नमस्ते, good morning everyone, welcome back to my YouTube channel new video. यता हेर्न सजुरामा हिँड्दै हुनुहुन्छ वाकिङको लागि। आज चाहिँ मैले बिहानै नुहाइधुवाइ गरेर आइसकेँ। आज चाहिँ मङ्गलबार, पानी आउँदैन, त्यही भएर छिटै नुहाएर आएँ। अनि हस्बेन्डको लागि पनि हतार हुँदैन काममा जानको लागि, आज छुट्टी हुन्छ, त्यही भएर है त। अब चाहिँ म यहाँनिरको गोलभेडा रामभेडाहरू टिपेर पनि चटनी बनाउने हो आज चाहिँ। हेर्नुहोस्, मैले चाहिँ यो बेबी पेटमा हुँदाखेरि ल्याएको लुगाहरू लगाएकी छु आज। साथीहरू, लुगाहरू सबै सुकाएर सुकाउन हालिसकेँ। आज लुगाहरू धेरै थिएन, यति नै थियो, त्यही भएर हेर्नुहोस्, अमृताले यस्तो काम नगरेपछि त अमृताको दिन जाँदैन। लुगाहरू सुकाउँदा सुकाउँदै एक त भुइँमा फाल्नुपर्छ माटोमा, अनि फेरि डबल पटक धुनुपर्छ, त्यही भएर यसरी चाहिँ दिन जाँदैन नधोएपछि। उतातिर अर्को मोजाहरू रहेछ हस्बेन्डको, धुन बिर्सेँ, भोलि धुन्छु, छँदैछन् लगाउने धेरै मोजाहरू। है त साथीहरू, मैले चाहिँ आज पिठो मात्रै मिचेर अनि तरकारीको लागि सबै रेडी गरेर आएकी छु। अनि तातो तातो बनाएर खाने भनेर आज चाहिँ हस्बेन्ड पनि अहिले 5:30 6 बजीतिर जानुभयो गाडी धुन, किनकि आज मङ्गलबार, मैले पनि छिटो उठालिदिएँ होइन। उहाँलाई पनि थकावट फिल भएको छ, रुगाखोकी लाग्ने जस्तै भइरहेछ भन्नुहुन्छ। फेरि हाम्रो घरमा फेरि पनि रुगाखोकी आउँछ कि भन्ने डर लागिरहेछ मलाई। अब यसलाई चाहिँ मैले धोएँ, त्यो लुगाहरू राख्नु पऱ्यो। उहाँ चाहिँ ढिला आउनुहुन्छ होला जस्तो लागिरहेछ मलाई। तल उहाँको लागि पानी लगाइदिएको छु बुवा र हस्बेन्डको लागि, त्यो पानीहरू पनि बन्द गरेर आउनु पर्यो। हेरौँ कस्तो हुन्छ के हुन्छ हामीहरूको दिनचर्या। हजुर, बुवा आउनुभयो। साथीहरू, बुवा बाथरुम जानको लागि सोध्नु भयो। म चाहिँ अब पानी बन्द गरेर आउँछु तलदेखि, अनि त्यसपछि तरकारी बनाउँछु। हामीहरूको अन्डरग्राउन्ड रुम सर्ने भनेको पानी परेर पानी भरिन्छ, अनि कहिले सर्ने साथीहरू, म त भनिरहेको छु यो पटक नसर्ने भनेर। पानी बन्द गर्छु अनि जान्छु। है त, एकैछिन यहाँको लुक्स पनि हेर्नुहोस् कस्तो छ के छ। है त साथीहरू, यस्तै छ हामीहरूको दिनचर्या, यसरी नै गइरहेछ। बिहान सुबह सुबह ऐसै करना पड़ेगा पड़ता है। ल, मैले लाइट पनि बन्द गरिहालेँ। मम्मी लाइट बिर्सेर आउँछौ तिमीहरू जहिले पनि भन्नुहुन्छ, आज चाहिँ मैले सम्झेर लाइट बन्द गरिहालेँ। अरे कस्तो भुचाम्म लाग्यो ढोका पनि है त। ल, अब जानु पर्यो, तरकारी बनाउनु पर्यो, रोटी हाल्नु पर्यो, अनि खानु पर्यो, भाँडाहरू धुनु पर्यो। दिनको काम यसरी नै हो। वाउ, परेवा आएको छ, हजुरलाई देखाउँछु है त। है त साथीहरू, यहाँनिर भुर्र उडेर गइहाल्छ होला। हेर्नुहोस् है त, यहाँनिर खाँदैछ चारो, हामीहरूले राखिदिन्छौँ, त्यही भएर यहाँनिर हेर्नुहोस् परेवा छ। यो चाहिँ मालुवा भन्छन् के भन्छन्, हाम्रो घरतिर एकदमै माथि पहाडमा यति धेरै हामीहरू सुप्पा लिएर राखिदिएको हुन्छौँ, त्यहाँनिर खान्छन् कि यिनीहरूले धेरै। हेर्नुहोस् न कस्तो माया लाग्दो गरेर खाएका, बाफ्रे। एक त यहाँ भुइँमा पनि आइसक्यो। हामीहरू खुवाउँछौँ, सेवा नै धर्म हो यिनीहरूको लागि है त साथीहरू। यस्तै छ हामीहरूको दिनचर्या। अरे बाफ्रे, यहाँनिर हेर्नुहोस् यसले कस्तो गरेको त्यसलाई। तिनीहरूले चारो पनि खाए, खाँदै थिए। अनि यो फ्याउराहरू आएर सानो के भन्छन् नि त्यो आएर यसलाई टोक्न खोज्यो क्या, अनि त्यही भएर उडिहाल्यो। म चाहिँ अब यतातिर बुवाले दुध ल्याउनु भएको थियो, मम्मीले दुध पनि लगाउनु भएको छ। म चाहिँ तरकारी बनाउनतिर लागेँ है त साथीहरू। बेबीलाई खाना खुवाउनु भयो कि क्या मम्मीले। यतातिर दालमा पनि पानी धेरै भयो जस्तो छ। ल खत्तम बर्बाद, बेबीको लागि खाना अलि बाक्लो बाक्लो ठिक हुन्छ, धेरै पानी ठिक हुँदैन भनेको पानी नै भइहाल्यो। यस्तै छ साथीहरू हामीहरूको बिहानको सुरुवात है त। ल सबैजनाले हेर्नुहोला भिडियोलाई अन्तिमसम्म। आज चाहिँ हामीहरू बजार जाने हो एकैछिन। मेरो यहाँनिर काँटा छैन, चुडी हाल्नुपर्ने छ, कामहरू छ। के गर्नुहुन्छ है हेरौँ, हस्बेन्डले लिएर गए जाने हो नत्र नजाने हो। सबैजनाले नास्ता खाएर अब चाहिँ हामीहरूको दिउँसोको खानाको तयारी हुँदैछ। यतातिर मैले दाल ओस्याउन लगाइसकेँ साथीहरू है त। भाँडाहरू धोएर सबै गरेर हस्बेन्डलाई पनि रुगाखोकी लागिसक्यो, फेरि उहाँलाई पनि गाह्रो भइसकेको छ। के गर्ने, मलाई पनि गलो दुख्ने दुख्ने जस्तो भइरहेछ, दुखिरहेछ अलिअलि।
यस्तै छ परदेशी जीवन। यसमा हुन त परदेशी जीवन र घरदेशी जीवनको के छ नाता, के पनि छैन है त। यस्तै छ साथीहरू। यो धनियाँ पनि पुरै गलिसक्यो हेर्नुहोस्। मसलाहरू रेडी गर्छु म चाहिँ अब दालहरू फ्राई गर्नको लागि। घाम लागेको छ, कतिखेर घाम कतिखेर बादल आइरहेछ। यस्तै हो सबैको। हस्बेन्ड पनि भित्र बस्नु भएको छ, मम्मीले बेबीलाई खुवाउँदै हुनुहुन्छ आफ्नो नाति ब्रोलाई। म चाहिँ अब रेडी गर्दैछु। हजुरआमा चाहिँ सोइटा सिमीहरू भाँच्दै हुनुहुन्छ बेलुकाको लागि है त साथीहरू। हेर्नुहोस् हरियो खुर्सानी लगिसकेँ मैले मसलाहरू तयारी गर्नको लागि। हेरौँ, सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोस्, हो कि सपोर्ट गर्नुहोस्। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूकी प्यारी छोरी चेली है त। ल मसला रेडी गर्छु अनि पछि हजुरहरूसँग आउने नै छु म हजुरहरूको सामु। हजुरहरूले मात्र साथ सपोर्ट गर्नुहोस्। अमृता कमेडी आता है मेरे को, के गर्नु। अब अदुवा लिनको लागि भित्र आएको म। मेरा मिस्टरलाई बिरामी भएको छन्, बिरामी हुनुभएको छ मिस्टर राजा एमर, मिस्टर राजे उधर हुनुहुन्छ। यहाँ हेर्नुहोस् उतातिर मेरो हिरोलाई, सुपरम्यानलाई हेर्नुहोस् उतातिर कसरी हेर्नु भएको छ। म मास्क साक्स लगाएर म देखाउँदैन। हेर्नु साथीहरू उतातिर हेर्नुहोस् कस्तो राम्रो, नजर नलगाउनु है कसैले पनि। यतातिर हेर्नुहोस् माई धुर्मुलाई कस्तो रिसाउनु भएको, देखाएकै छैन म जिस्केको त। हेर्नु साथीहरू, उहाँ चाहिँ क्यामेरामा देखिनुहुन्न, म चाहिँ मैले उहाँलाई देखाएँ भनेर आफूले कुरा गर्दाखेरि दिमाग नकमेरो भन्नुभएको जस्तो गरेर है त। ल कामहरू अगाडि बढाउनु पऱ्यो। रन्दिन छोडिदिनु, मै हुन्छु हजुरहरूको साथमा, मै एन्टरटेनमेन्ट गर्ने हो कि। रिस उठ्छ कति कतिखेर मलाई पनि, हजुरलाई थाहा छ। ल कामहरू अगाडि बढाउँ हस्। यतातिर हेर्नुहोस् खानाहरू पाक्दैछ मेरो, भात पनि लगाइसकेँ, दाल उम्लिन लाग्छ। हेर्नुहोस् है त साथीहरू, मासको दाल, मिक्स दाल हो, मासको दाल भन्छु। अब चाहिँ उता यहाँनिर हेर्नुहोस् बुवा मम्मीले अस्ति कति हालेर प्याज ल्याएर आउनुभएको सबै यतातिर। अब म चाहिँ जाँदैछु गोलभेडा टिप्न। अघि नै हजुरहरूलाई भनेकी थिएँ नि त, गोलभेडाको चटनी बनाउने, यसो धनियाँ सनिया पुदिना सुदिना हालेर च्वाट्टै पारेर टक्कै भातसँग गम गम खानको लागि है त। हजुरहरूलाई कस्तो लाग्छ, मिठो लाग्छ कि लाग्दैन? हामीहरूलाई चाहिँ एकदमै मनपर्छ है त। यो उम्लिसकेपछि यसमा धनियाँ हालेर म चाहिँ जान्छु। दाल उम्लिँदैछ हेर्नुहोस् यतातिर। उम्लिँदाखेरि चलाउनु हुँदैन गरी भन्छन्, तैपनि मैले अहिले चलाइदिएँ एकैछिन। मम्मी बुवा बजार जानुभयो एकैछिन कामको लागि है त। म पनि अब गोलबेडा टिप्न जानु पर्यो। ओके, हजुरलाई देखाउँछु कति हुन्छ है सबै टिपिसकेपछि। दाल कस्तो उम्लिरहेछ, बुलबुल पारेर बन्द गर्ने ग्यास। दालहरू पाकिसक्यो। ओहो साथीहरू, यस्तो डर लाग्यो, यहाँनिर सर्पहरू आउँछ क्या हाम्रो यहाँ, त्यही भएर सर्प हो कि के हो, म त जाँदैन। सर्प बसेको थियो एक दिन, मै फेला परेकी थिएँ त्यहाँ। अब चाहिँ म गोलबेडा टिप्न आएको, यस्तो डर लाग्यो बाफ्रे। आएँ गोलबेडा टिप्न, म त त्यहाँनिर बस्दिनँ, भात लगाएर आएकी छु, यता यता बस्छु डरले। सर्प आउँछन् कि हाम्रो घरमा यहाँनिर, त्यही त डर छ सबैभन्दा धेरै। अरे यहाँनिर पनि के के फट्याङ फुटुङ गर्छ अनि डर लाग्छ। उतातिर छ धेरै, म त जाँदैन त्यतातिर, सर्पै सर्प हुने ठाउँ गएर आफू मर्नु कहाँ छ। बल्ल तल्ल पाएको जिन्दगी मरेर बाँचेको जिन्दगीलाई फेरि कहाँ मार्छु त म पनि। टिपेको दाना पनि कता खस्यो कता खस्यो। यतातिर सागहरू पनि पुरा उम्रिसकेको छ। यस्तो धेरै गोलबेडा फलेको छ, के भन्ने अब हजुरहरूलाई, एकदम धेरै फलेको छ, खाने मान्छे छैनन्। यहाँनिर हेर्नुहोस् न, यहाँनिर हेर्नुहोस् कस्तो छ फलेको यो, बाप्रे खतरनाक। फेरि प्याजमा लगाएको सबै सागहरू पनि कस्तो राम्रो भइसक्यो। टिप्दैछु गोलबेडा, डर मानेर भए पनि है त। चटनी त बनाउनु पर्यो भातसँग खानको लागि। उताको रुखको टिप्छु, अब यता त भयो, डर लाग्छ क्या मलाई धेरै यहाँनिर।
किनकि यो बहुत डेन्जर एरिया। हे बाबा, अहिले भर्खर सर्प आएर पनि टोकिदियो भने के गर्ने? बरु यो चटनी नखाई बसुला, बरु चाहिएन मलाई त। एक दिन पहिला मम्मी बुवा घर जाँदाखेरि मेरो बुवा आउनुभएको थियो माथिदेखि, यता बुवाको ड्युटीमा बस्नको लागि बम्बईदेखि अनि आउनुभएको थियो। उति बेला बुवा तलै बस्नु भएको थियो, तलको रुममा, अन्डरग्राउन्ड रुममा। हामीहरू उतै थियौँ उतिखेर। म माथि चटनी पिस्नको लागि आएकी थिएँ कि यो गोलभेडाहरू टिपौँ भनेर। के बाप्रे, यहीँनिर सुतेको रहेछ सर्प। म त गीत गाउँदै आफ्नै धुनमा आएको त, सर्प त यस्तो दौडेर ऊ अहिले मैले गोलभेडा टिपेँ नि त्यो रुखमा गएको, त्यहाँ झालनिर गयो। फेरि मैले यस्तो गर्दाखेरि त फेरि यता आयो। अनि मैले त भनेर कुल्ला हालेँ, जोरसित कराएँ। अनि मेरो हस्बेन्ड आउनुभएको थियो उतिखेर खाना खाने टाइम। पहिला त यतैकै कम्पनी हुनुहुन्थ्यो नि त। आएको बेला के भयो भन्नुभयो, हेर्नुभयो यता त्यता। अनि त्यो सर्प यतादेखि त्यता गयो, कताको कता केही पनि थाहै भएन, कहाँ गयो कहाँ गयो, त्यहाँनिरको त्यहाँनिर एकैछिनमा के भयो के भयो। त्यही भएर यस घरमा डेन्जर छ अलिकता। त्यही भएर म कहिलेकाहीँ रिस उठ्छ क्या, सेफ्टी छैन। त्यो पनि पाल छ नि त्यहाँनिर, अस्ति नै सर्प आएको थियो कि, मै फेला पर्छु यिनीहरू सर्प किरा फटिङ्ग्राको मै डर मान्छु धेरै, मेरै फेला पर्छ सर्पहरू सबैहरू, रिस उठ्ने। यो हेर्नुहोस् न कस्तो टमाटरको दाना जस्तै छ, कति ठुलो छ बापरे। यत्तिकै किन खेर हाल्ने त है, आफ्नो बारीमा फलेको छ, नेचुरल्ली अर्ग्यानिक खानु पर्यो नि, फाइदै हुने चिज हो, घाटा हुने केही पनि छैन। हेर्नु साथीहरू, यति धेरै भयो हाम्रो बारीमा लगाएको गोलभेडा। थोर थोरै जे भए पनि अर्ग्यानिक खाइरहेछौँ। अब जानु पर्यो, तर त्यतादेखि धेरै यता त्यता गर्ने होइन, म त डर लागिसक्यो मलाई। पुदिना हो, धनियाँ घरमा थियो त्यही हाल्ने हो। पुदिना पनि टिप्न लागेको म है त साथीहरू। हेर्नुहोस्, अलिकता धेरै हाल्नुपर्ने छ, चटनी पनि धेरै हुने हो यो। सबै अर्ग्यानिक खाना, ताजा ताजा, चामल दाल मात्रै होइन, चटनी चाहिँ अर्ग्यानिक खाइरहेछौँ हामीहरूले हाम्रो घरतिरको। बारीको एकदमै च्याट्ट घाम लागिरहेछ बाहिर चाहिँ, हजुरहरूले देखिसक्नुभयो होला घाम लागेको। बेबीले आफ्नो ड्याडीलाई धेरै सताइरहेछ, आजभोलि हिँड्ने भयो नि त बाम सरेर, त्यही भएर सताएको सताइ छ।
आदि
अरू पनि टिपेर सकिसके, धेरै नै टिपिदिएँ किनकि राम्रो हुन्छ भनेर। हेर्नुहोस्, अब चटनीको लागि रेडी। हेर्नु साथीहरू, पुदिना र सबै सँगै म पखाल्न लागेको। बेबीले अरे यसमा हात हालेर खेल्न पाएन भनेर रिसाइरहेछ कि। यस्तो छ मेरो बाबु, नभने पनि भयो। हेर्नुहोस् यहाँनिर फटा, यहाँनिर खेल्न दिएनन् भनेर के गरिरहेछ, यसले खेल्नु पर्यो गरे यहाँनिर पुरै हरामी,
रुजाल्यो
पुरै कपडा भिजाइहाल्यो यसले। हेर्नुहोस्, चिसोमा भर्खर रुगा लागेर सन्चै भएको छैन। यो चाहिँ पानीमा खेल्नु पर्यो गरे यस्तै गरेर।
नौता तान पनि गेडा खेल्छ त्यसलाई एक मिनट रोकेर
किन यो चाहिँ अब म बनाउनु भयो नि चटनी, यति खेल्न दिउँ यसलाई। पानी चिसो पानीमै छोडेपछि यसलाई चिसो लाग्ला नि।
आदि भए
हेर्नुहोस्, उता लगेर जानुभयो भनेर कस्तो गरिरहेछ रिसाएर। हैरान, उसलाई पानीमा खेल्न एकदमै मनपर्छ कि, उहाँलाई पनि सर्दी लागेको छ, बेबीलाई पनि सर्दी लागेको छ, मान्दै मान्दैन। कस्तो गरिरहेछ चिडचिड चिडचिड। के गरेको बाबा तिमीले? फटा हो तिमी? मान्दै मान्दैन बच्चाहरू यस्तै हो हुन त साथीहरू। म चाहिँ टिपेर आइसकेँ हेर्नु सफा गरेर। यतातिर मान्दैन बेबीले, फकाउँदै हुनुहुन्छ, उहाँलाई पनि सन्चो छैन। अब म छिटो छिटो चटनी बनाउँछु अनि बेबीलाई समाउँछु है त। ढिला भइसक्यो, उहाँको हालत खराब भइसक्यो। ल लागिसक्यो। अब चटनी बनाउने भनेको हस्बेन्डलाई बेसरी सतायो बेबीले, अनि एकैछिन बेबीसँग खेलेर आएँ म। उसलाई चाहिँ भुइँमा बसेर सबै खेलाउँदा खेल्छ, उनीहरू काखमा लिएर पुचुक्क चेपेर राखेपछि कहाँ खेल्छ त अनि बच्चा जस्तो गर्न दियो त्यस्तै गर्छन्, तिनीहरूलाई खेल्न दिनुपर्छ। अहिले खेल्ने टाइम हो भनेर सिकाएर आएको छु। अहिले खेलाउँदै हुनुहुन्छ बल्ल बल्ल। उनीहरूको खुसी नै हामीहरूको खुसी। अनि बच्चा बेलामा हामीहरूले पनि त त्यही गर्यो होला नि। अहिले बच्चासँग किरकिर किर चिट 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 गरेर हुन्छ, हुँदैन नि त। चटनी पनि रेडी भइसक्यो साथीहरू, पिसेर खानाहरू पनि रेडी भइसक्यो। हेर्नुहोस्, हा मग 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 बास्ना, एकदमै राम्रो बास्ना आइसक्यो चटनी। यहाँनिर भात, यहाँनिर दाल सबै निकालेर राख्नु पर्यो। अब खानेको तयारी। म चाहिँ स्यालेड, प्याज, टमाटर, गाजर, बिट सब काटेर खाने। हेर्नमा कालो कालो चाहिँ नभन्नुहोस् है, यो चाहिँ पुदिना सबै हालेको हुनाले एकदमै नेचुरल, एकदमै राम्रो, टेस्टी। अब यसको छोपेर राखिदिउँ। मेरो भातसँग खाने काट्ने कुराहरू सबै काटेर राख्छु, त्यसपछि खाना खाने तयारी हुन्छ है त। हेर्नु साथीहरू, यहाँनिर मैले कडाइले ढोकेर राखिसकेँ छोपेर। यो चाहिँ स्यालेड है त। स्यालेड पनि रेडी भइसक्यो है त साथीहरू। अब चाहिँ छोपेर राख्नु पर्यो यहाँ तलतिर। खानाहरू सबै रेडी गरिसकेँ। मम्मी बुवा बजारदेखि आउनु भएको छैन, अहिले भर्खरै जानुभएको, फेरि अझ अर्को कामको लागि आएपछि खानाहरू खानु पर्यो। म चाहिँ हातमा लुगाहरू छ बेबीको, सबै कामहरू सक्यो। अब भिटामिन डी दिनु पर्यो। हस्बेन्डको हालत निकालिसक्यो बेबीले। यताको दरवाजा बेसरी लागेपछि खोल्न पनि अलिक अप्ठ्यारो हुन्छ। पानी दिनु पर्यो, भिटामिन डी दिनु पर्यो, सर्दीको औषधि, खोकीको औषधि दिनु पर्यो है त। यसरी नै गयो आजको दिन भने पनि भयो। अब सबैजना जोडिएपछि खाना खानु पर्यो। साथीहरू, यो चाहिँ बेबी गाडी नचलाएपछि बन्द गर्नु भएको छ अहिले हस्बेन्डले। कस्तो चला भनिरहेको छ हेर्नुहोस् है। अब चलाएपछि कस्तो खुसी हुन्छ। यसको अनुहार हेर्नुहोस् न कस्तो छ। रुन्छे गाडी चलाउनु गऱ्यो भनिरहेको छ। अब स्टार्ट गर्नु न, चलाउनु खै छिटो चलाउनु गऱ्यो भनिरहेको छ। हेर्नुहोस्, यो यस्तो बानी परिसक्यो कि यसको अब गाडी नचलाएपछि राम्रो नमान्ने गरे। यो डन बेबीको काम। त मजाले बसेको जान्ने मान्छे बसे जस्तै। आऊ बाबा, खै आऊ आऊ, खै चालु गर्नु न। हेर्नुहोस् न साथीहरू, कस्तो राम्रो मान्छे गाडी चालु गरेपछि, नगरेपछि रुन्छ के। यहाँनिरै चलाएर घुमाउँदै हुनुहुने रहेछ। आ my God, कस्तो खुसी भएको। लडला है लडला, तर बिरिन बार हुँदैन। हेर्नुहोस् न कस्तो जान्ने मान्छे जस्तै बसे। अझ बन्द गर्नु भएको छ हेर्नु। चलाउनु अरे, यता चलाउनु गरे, गाडी समातेर ड्याडीको मुखमा हेरेर चालु गर्नु गरे। फेरि आमै बेबी रियाक्सन। अब भिटामिन डी दिनु पर्यो, भएन होइन खेल्ने। गाडी यति धेरै खेल्छन्, आऊ नाइ गरे मसँग नजाने गरे। अब चाहिँ भिटामिन डी दिनु पर्यो भनेर घरभित्र ल्याएको गरिरहेछ, गाडीमै बसाल्नु पर्यो गरे। हेर्नुहोस् न, हेर्नुहोस् न, रुमभित्र ल्यायो मम्माले भनेर रिसाएको कस्तो छ। ल ल सुसु गर्ने अनि तिमीलाई भिटामिन डी दिन्छु म ल। र हामीले खानाहरू खाइसक्यो, भाँडाहरू पनि धोएर ट्याक्क राखिसक्यौँ। बेबी सुतिरहेछ, उतातिर मेरो हस्बेन्ड जानुभएको छ बेबीसँग, मम्मी जानुभएको थियो, मम्मी आउनुभयो अहिले, अनि हस्बेन्ड जानुभएको छ। सबैजनाले खाना खाएर सफा गरेर सबै क्लिन भइसक्यो। अब चाहिँ म बेबीसँग जान्छु। हाम्रो घरमा मानसिंह दाई आउनुभएको छ। उता हेर्नुहोस्, घर गएर नेपाल गएर आएर यहाँ गफ गर्दै हुनुहुन्छ, दुई चारवटा गफ लगाउँदै हुनुहुन्छ बुवासँग। देख्नुभयो यहाँनिर के ल्याएर आउनु भएको छ, कोसेली मकै मात्रै गरे, अरू केही पनि ल्याउनु भएन गरे। ए यो मकै। हेलो गाइस भन्नु न, आउँदैन बोल्न। हेर्नु साथीहरू, कोन कोन भन्नुहुन्छ भन्नाले को को भन्न खोज्नु भएको उहाँले है त। मानसिंह दाई बोल्नु हुँदैन, बोल्नुहोस् न भनेको त। उयो दिन साडी लगाउँछु भन्नुहुन्थ्यो नि।
अस्ति नै साडी लगाउँछु भन्नुहुन्थ्यो नि साथीहरू, उहाँ नै हो। घर गएर दसैँ तिहार मनाएर आइसक्नु भएको छ। हावा कुरा गर्दै हुनुहुन्छ, बुवासँग दुई चार गफ लगाउँदै हुनुहुन्छ। म चाहिँ उहाँ जिस्किएको है, मानसिंह दाइले केही पनि दुःख मान्नु हुँदैन भनेर जिस्काएको। हजुरहरूले के बोलेको आफूभन्दा ठुलोसँग भन्नु होला, उहाँ मसँग पनि जिस्किनुहुन्छ, त्यही भएर म पनि उहाँसँग जिस्किएको। आज चाहिँ अलिकता लाज मान्नुभयो उहाँले है त। म चाहिँ त्यहाँदेखि यता आएँ, उहाँसँग बस्दा बस्दै हाँसो लाग्छ, उहाँ हँसाउनुहुन्छ भनेर म चाहिँ यता आएर भिडियो बनाउँदैछु। अब सबैजनाले खाना खाएर सक्यौँ है त साथीहरू, यति नै। सबैजनाले अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, सबैजनाले सपोर्ट गर्नुहोला भन्दै आजलाई यति नै। नमस्ते। आज चाहिँ हस्बेन्डको छुट्टी, हस्बेन्डलाई जुलुम भइसकेको छ रुगाखोकी लागेर। ल है त, नमस्ते नै नमस्ते, ढोकिदिएँ, जय नेपाल। आजलाई यति नै, बाई बाई। बेबी ठाउँ जानु पर्यो अब, सबैको आफ्नो काम छ, ढिला नगरेर। यता हेर्नुहोस् हाम्रो बारीको गार्डन एकदमै राम्रो छ। ऊ चाहिँ हँद्यालो, अब चाहिँ कोर्ने टाइम भइसक्यो, 1-1.5 वर्ष भयो, अब 2 वर्षमा कोर्ने। हामीहरूकोतिर यस्तै छ। ल यसरी नै दिन गयो। हजुरआमा अनि बुवा मानसिंह दाई बसिराख्नु भएको छ, एकैछिन उहाँलाई पनि देखाउँछु है त। ल यस्तै यसरी नै गयो हामीहरूको आजको दिन है त साथीहरू। छुट्टीको दिनमा पनि एकपटक पनि आराम छैन हस्बेन्डलाई, अनि फेरि रुगाखोकी लागिहाल्यो, के गर्ने बिचरा मेरो हस्बेन्डलाई दुःख छ। I love you धुर्मु है त साथीहरू। ल हातहरू धुनु पऱ्यो लिक्विडले, भाँडा धोएको। अनि एकैछिन मानसिंह दाईलाई देखाउँ, इन्टरटेनमेन्ट गरौँ, अनि त्यसपछि बाई। सिन्दुर पोते चुरा लिनको लागि बजार जाने भनेको, हेरौँ टाइम कस्तो हुन्छ, अनि त्यही अनुसार जाने है त। अब चाहिँ म चाहिँ भित्र घरतिर जानु पर्यो। यता हेरिराख्नु भएको छ मानसिंह दाईले, हजुरहरूलाई राम्रोसँग देखाइदिन्छु उहाँ दाई कसरी कुराकानी गर्नुहुन्छ सुन्नुहोस् है त।
ठिक छ।
के छ दाई बोल्नुहोस्,
मेरो हालखबर ठिक छ, तिम्रै सुनाऊ।
ठुली साँडा बोल्नु अलि चर्को स्वरले।
चर्को एक गिलास दारू।
सुन्नुभयो साथीहरू, एक गिलास दारू दिनु त्यसपछि मात्रै ठुलो आवाज आउँछ गरे, नभए आउँदैन गरे। बुवा सोझा साझा मान्छेलाई यहाँ हावा गफ लगाउँदै हुनुहुन्छ। बुवाले एक कानले सुन्नुभयो, एक कानले उडाउनु भयो।
सोझो साझो त बुझावती नबनाऊ भिडियो।
लाज मान्नुभयो, म अब भिडियो गर्दैन है त साथीहरू। ल गएँ म, बाई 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 साथीहरू। मानसिंह दाइले धेरै कुरा नगर्ने गरे, त्यही भएर है त। यहाँनिर हजुरआमा, यतातिर मानसिंह दाई, बुवा। चलो बाई, नमस्ते, ढोक गरेँ, बाई बाई, जय नेपाल है त। भोलि भेटौँला साथीहरू। कुरा नगर्ने गरे, यो पटक चाहिँ धेरै लाज मान्नु भएको छ मानसिंह दाइले है त। ल हामीहरूको दिनचर्या यसरी नै छ। हेरौँ भोलि कोसेली के छ हेर्नु पर्ला। आज चाहिँ हेरिएन, पाहुनाको अगाडि कहाँ कोसेली हेर्ने त है। बेबीसँग जान्छु म चाहिँ, हस्बेन्डलाई फुर्सद दिनु परेन आजको दिन पनि, छुट्टी एकपटक पनि आराम मिल्दैन मेरो हस्बेन्डलाई। बाप्रे, I love you my धुर्म कालु। ल है त साथीहरू।